सेवा नमस्कार। म इभिनिङ टाइममा चाहिँ मेरो डगलाई चाहिँ वाक गराउनको लागि चाहिँ मैले डग लिएर कहाँ छ यी वाक गराउनलाई लिएर हिँड्दैछु इभिनिङ। मेरो आजको वाक गराइ चाहिँ अलिक ढिलो भयो, नत्र भने पहिला अलिक छिटै नै उसलाई वाक गराउँथेँ। र आज चाहिँ मेरो चाहिँ एउटा चाहिँ के छ भने आज चाहिँ मेरो खाना चाहिँ मूल घरमै, मेरो मूल घर चाहिँ तपाईँहरू हेर्नुहुन्छ यो तोरीबारीदेखि पर झ्याम्म रुख छ, त्यो झ्याम्म रुखदेखि अलिकति उतापट्टिको गाउँ छ, त्यो गाउँ हो। 120 लगी उता पर्छ। मतलब यो गाउँ र त्यो गाउँ, यहाँ दुईवटा गाउँ छ होइन। जस्तो तपाईँहरूलाई म देखाउँछु, यो एउटा गाउँ छ होइन, यो एउटा गाउँ चाहिँ अलिक नजिक पर्छ होइन मेरोदेखि। तर मेरो आफ्नै गाउँ चाहिँ, मेरो घर चाहिँ यहाँदेखि धेरै टाढा पर्छ, भन्नु चाहिँ यताको दाँजोमा यता धेरै टाढा पर्छ। र म चाहिँ अब आज चाहिँ मूल घरमा खाना खान जाँदैछु, किनभने मलाई खाना के भने होइन, तपाईँहरूलाई मैले अघिल्लो भिडियो पनि भनेको थिएँ, खाना एक्लै भएको, एक्लै बस्ने हुनाले खाना बनाएर खाएको खास मिठो हुँदो रहेछ होइन, हुँदैन पनि। मैले एकचोटि एक दिन मैले कतिचोटि भात पकाएर कति फालेको हुन्छु र त्यति मेहनत पनि नभएर पनि भएको होला, र आफूले पकाएको हुनाले पनि हो कि, आफूले पकाएको हुनाले पनि मिठो नहुँदो रहेछ। र यो डोरी चाहिँ हमेसा मलाई यसलाई राख्नुपर्ने हुन्छ, कहिले कहिले कता होइन कहाँ गइन्छ, त्यही भएर म प्रायः यो डोरी चाहिँ यसरी बोकेरै हिँड्छु, किनकि बाँध्नुपर्ने पनि हुन्छ क्या, कुनै बेलामा त्यस्तो पनि अवस्था आउँछ। अरूहरूले पालेको डगहरू पनि आएर यसलाई टोक्न खोज्छ नि त, त्यसै कारणले यसकै सेफ्टीको लागि चाहिँ प्रायः म यो बोकेरै हिँड्छु। मैले आजभन्दा 5-7 वर्ष अगाडितिर पनि एउटा युट्युब च्यानल खोलेर मेरो चाहिँ 81K भएको एउटा मेरो युट्युब च्यानल चाहिँ ल्याप्स भयो होइन। यो ल्याप्स चाहिँ कसरी भयो भन्दाखेरि त्यो आजभन्दा 2 वर्ष अगाडितिर एकचोटि हो हल्ला आएको थियो युट्युब च्यानल यताउता हो, त्यही बेलामा मेरो चाहिँ युट्युब च्यानल ल्याप्स भएको। त्यस पछाडि मैले धेरैचोटि काठमाडौँमा गएर धेरैचोटि होला कि भनेर धेरैतिर यो प्रयास गरिने, तर युट्युब च्यानल एकचोटि ल्याप्स भएपछि युट्युबहरू यस्तो कति कति यो जुन एप्सहरू चाहिँ नेपालदेखि कुनै एप्सहरू पनि चल्दो रहेछ, त्यही भएर सबै एप्सहरू प्रायः जस्तो सबै प्रायः एप्सहरू चाहिँ प्रायः चाइना इन्डियाको हुँदो रहेछ। नेपालमा चाहिँ वास्तवमा केही नै रहेनछ, हाम्रो नेपालमा चाहिँ केही पनि छैन। मैले भनेको सुनेको होइन, जनाइ त चाइनाबाट आउँछ अरे भनेपछि नेपालमा के चाहिँ हुन्छ होला होइन। नेपाल भनेको एउटा यस्तो देश अरे होइन, म त प्रायः नेपाल प्रायः डुलेको पनि छैन खासै होइन। म पूर्व भनेको इलामसम्म गएको छु होइन, म बरु इन्डियातिर धेरै धेरै ठाउँहरू घुमेको छु। तर मलाई कस्तो पनि लाग्छ भने एकदम मिल्ने साथीहरूसँग कतै गयो भने यस्तो भयो भने चाहिँ होइन मलाई पनि घुम्न मजा लाग्छ। तर म प्रायः यसरी साथीहरूसँग गएको छैन म, त्यही भएर मलाई म पूर्व, म वास्तवमा भन्ने हो भने म पोखरा पनि गएको छुइनँ अहिलेसम्म, यत्रो भयो म पोखरा गएको छुइनँ। र मलाई जान रहर पनि त्यस्तो लाग्दैन, खै के भएर होइन, अभागी मान्छे भएर पनि होला मलाई यस्तो रमझम होइन, त्यस्तो ग्यादरिङहरू होइन यस्तोहरू चाहिँ मलाई मन पर्दैन। खै के भएर म पहिल्यैदेखि नै यस्तो सिङ्गलै बस्ने मान्छे भएको हुनाले होला। अब यो त बुढेसकालले पनि छोयो र म प्रायः म सिङ्गलै रमाउँछु भनौँ न, रमाउँछु। तर जे होस्, कोही मान्छेहरू त्यस्तो हुन्छ, त्यो त मन मिलेको त हुन्छ होइन, त्यस्तोहरू मान्छेहरू भयो भने चाहिँ मलाई खुसी लाग्छ, नत्र भने प्रायः मलाई त्यस्तो खासै रमाइलो गर्न यताउता चाहिँ खासै त्यस्तो लाग्दैन। मैले मेरो के हो यो आदत, मेरो आदतै त्यस्तो भइसकेको छ। आज तपाईँहरूलाई मैले खासै मेरो युट्युब च्यानलमा खासै केही पनि देखाइनँ, किनभने मेरो गाउँमा के नै हुन्छ र होइन, वास्तवमा गाउँमा के नै हुन्छ, गाउँमा केही हुने केही छैन। यहाँ अब यी धान रोप्न आँटेको छ, खेतीपातीहरू लाउन आँटेको छ, अब यहाँनिर यी धानहरू रोप्ने हो होइन, बियाडहरू राखेको छ, के हुन्छ केही छैन। आजको मेरो सानो भ्लग यति नै होइन। तपाईँहरूलाई फेरि पनि म कुनै दिन कुनै पल दैवले साँच्चै नमरी भए चाहिँ तपाईँहरूलाई म मेरो गाउँको र मेरो आफ्नो जीवनीहरू सुनाउने चेष्टा गर्नेछु है।